त्यो श्रीमतीको नाममा राख्यो, दाजुका नाममा राख्यो।
तर त्यो पनि त जनताको चासो सरोकारको विषय त हुन्छ। तपाईँले गरेको गतिविधि, तपाईँको
कम्युनिस्टको हुँदा चाहिँ के हुनुपर्ने तपाईँ बताइदिनु त मलाई।
अलिकति तपाईँहरू त दाइजो विरोधी समाजको
दाइजो दाइजो भनेर कसले राखेको छ?
दाइजो भन्ने नभए पनि श्रीमतीको विवाहमा आएको भनेर त तपाईँले राख्नु भएको छ।
श्रीमतीको विवाहमा आएको रे,
विवाहमा माइती पक्षले दिएको भनेर तपाईँले राख्नु भएको छ।
कति राखेको छु?
तपाईँले 17 तोला त सुन राख्नु भएको छ, 60 तोला चाँदी राख्नु भएको छ
हो, तर श्रीमतीको बिहेमा आएको भनेर मैले राखेको छैन।
माइतीबाट।
छैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म तपाईँलाई देखाइदिउँ,
कम्तीमा मसित झुट बोल्नु पर्दैन। 4-5 तोला,
मसँग प्रमाण छ सर।
4-5 तोला उनको श्रीमतीबाट आयो होला, हो, 17 तोला श्रीमती।
तपाईँको सम्पत्ति विवरण मसँग छ सर।
ठिक छ, ल्याउनुहोस्।
तपाईँको
दुनियाँलाई देखाउन राखेको हो।
सम्पत्ति विवरणमा 17 तोला सुन र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु भएको छ।
ठिक छ, राख्नुहोस्। हो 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 हो, दिएको हो, तर सबै दिएको होइन, सबै दिएको होइन,
अहिले होइन भन्नुभयो तपाईँले। त्यो लेख्दाखेरि त्यो चाहिँ गल्ती भयो भनेको कि फरक?
सबै दिएको होइन। मैले अघि तपाईँलाई भन्दैछु, सम्पत्ति विवरण सार्वजनिक गर्यो कि गरेन, मूल प्रश्न त्यो हो।
तर त्यो पनि जनताको चासोको विषय भयो नि। तपाईँ सार्वजनिक मान्छे हुनुभयो।
चासोको विषय भएर सार्वजनिक गरियो, लज्जाको विषय भए सार्वजनिक गर्नु पर्थ्यो र मुख लुकाएर हिँड्नुपर्ने कुरा गरेको छ र जति छ त्यति देखाइयो।
48 तपाईँकै पनि
तपाईँले म कहाँ ऊ त्यहाँ साथीले दिएको टेलिभिजन पनि लेखाएको छ होला, छ हो, दिएको हो, कोरियाबाट आउने साथीले दिएको हो।
ठिक हो, 48 इन्चको टिभी साथीले दिएको भनेर लेख्नु भएको छ।
नाम चाहियो भने नि म भनिदिन्छु, मसित चाहिँ त्यति हिम्मत छ, मलाई कुनै छुपाउनु ढकाउनु छैन।
तर त्यो चाहिँ अलिकति कस्तो भने राजनीतिक दलका नेताहरू जो पोजिसनमा बस्छन् तिनीहरूले त्यसरी काम गर्दै गर्दाखेरि सर, त्यसरी काम गर्दै गर्दाखेरि तपाईँहरूले पोजिसन हुँदाखेरि त्यसको प्रभावित भएर गर्नु त हुन्न भन्ने एउटा सिद्धान्तका आधारमा यो कुरा गरिएको छ।
र तपाईँलाई यो पनि बताउँ, म मिहिनेत साथ काम गरेर आएको मान्छे पनि हो। तपाईँले आजसम्म के फेला पार्नुभयो?
होइन, प्रभावित हुने सम्भावना हुन्छ कि हुँदैन त्यसरी?
कुनै हिसाबले प्रभावित हुँदैन। म दावासाथ भन्छु, तपाईँ कहाँ सम्पत्ति विवरण पेश गरेको भन्दा अहिले मेरो बैंक खातामा खोज्न जानुभयो भने 2 लाख पैसा घटिसक्यो मन्त्री भए बापत, थाहा पाउनुहोस् यति। यो पनि बताइदिन्छु, सम्पत्ति विवरण ले भने होइन, घट्या सम्पत्ति कसले थपिदिन्छ?
अब यो ठिक छ।
लडाउने होइन, सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्?
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्थ्यो उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु अब
कुरा चाहिँ मैले राखेको
क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने, उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छन् त्यो? अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएछ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने भएपछि त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँछ कि यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
70 कोटी। सर तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 भनेको।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामी आउने। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो हेर्नुहोस् भने
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छन्। कुरो बुझ्नु? त्यो तपाईँ आफैले दिनु, सचिवलाई पनि तपाईँले अलिक के चाहिन्छ सरकारले एउटा गर्नु खाले हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेटमै बनाएको थियो उसलाई
त्यो आएर ल्याउँछ त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदियो।
अनि सुन्नु।
कि हामी कति चोखो, कति आरोपहरूलाई हामी असत्य प्रमाणित गर्न सक्छौँ। आरोप आफैमा ठुलो कुरा होइन, दिनदिनै आरोप लाग्छ, दिनदिनै आरोप लाग्छ। किनभने सत्ता सञ्चालन गरिरहँदा यहाँ वडा अध्यक्षलाई आरोप लाग्छ, वडा सदस्यलाई आरोप लाग्छ, नगर प्रमुखलाई आरोप लाग्छ, भएको होइन नभएकै आरोप लाग्छ। आरोप त पहिला नभएको हुन्छ, तथ्यको नजिक नभएको पनि आरोप लाग्न सक्छ, अनि उनले मान्छे भड्काउँदै जान्छ, ती चिजहरू पनि हुन्छ। तर ती सबैको सामना गर्ने चाहिँ मेयर एक्लैले गर्छ त? मेयर के हो त? मेयर पनि त एउटा सङ्गठित रूपको प्रतिनिधि मात्र त हो नि, अरू बाँकी के हो त? त्यसैले यो कस्तो हुन्छ भने लडाइँका चरित्र।